एकचोटि हेरौँ है त।
बलिङको लागि नरेशजीलाई बोलाउनु न, नरेश दाई, नरेश दाई आउनु।
अनि यो पोइन्ट छ नि, यो बी हो क्या, यो बी हो, अनि यो चाहिँ सिधा यसमा।
अनि यो चाहिँ नजिकै रहिरहोस् क्या, यो तिमीलाई कम्फर्टेबल हेर न त्यहाँनिर है।
हो त्यो हो त्यो।
बल आकाश बल गर।
त्यसपछि बढी क्रिकेट हेर्न थालेको चाहिँ काठमाडौँ आइसकेको।
ल अब हामी हेर्नेछौँ।
हो हट्छ त्यो।
यताबाट हान्नु, यताबाट।
होइन हाल्ने नै हो, तर क्यामेरा जाँदा नि फेरि। बलिङ कसले गर्छ?
बलिङ स्मिताजीको, ब्याटिङ चाहिँ
स्पिन गरौँ है।
दिपकजी आइपुग्नु भयो।
स्पिन है हजुर, स्पिन।
हामी अलिक खुलेर बसौँ न प्लिज।
अलिक पछाडि पछाडि।
प्रमोद खरेल आइपुग्नु भएको छ। प्रमोद सर, ब्याटिङतर्फ बढी रुचि कि बलिङतर्फ? ब्याटिङ। बलिङ पनि राम्रै हुँदो रहेछ।
प्रकाश सपुतले।
दाइ।
क्यामेरा फुट्यो भने म छैन है साथी हो।
दाइ सर्ट, स्ट्रेट सर्ट फट्का अब।
रेडी भाइ, रेडी।
फुटे है, फुटे पछाडि।
हजुरको क्यामेरा टुटफुट भए पनि म जिम्मेवार छैन है, प्लिज है।
यो बद्री चाहिँ बोल्नु भएको छ।
ल के गरा?
यहाँ पनि हजुरलाई भेटेको नि हाम्रो गेम।
ए उता पो हान्नु। ओ होइन बलिङ।
पाडे मामा याद छ नि चितवनमा जिरोमा आउट भएको?
हाम्रो सम्पूर्ण
दादा लेफ्ट हान्नुहोस् है।
रेडी हामी सबैजना चलिरहेको छ। त्यसमा केही खेलहरू खेल्यौँ हामी सबै क्षेत्रका स्टारहरू मिलेर र त्यसले हामीले क्रिकेटलाई एउटा हामीले माध्यम बनायौँ। क्रिकेट हामी सबै नेपालीले एकदमै मन पराउने स्पोर्ट्स पनि। सो त्यसले गर्दाखेरि जानकारीको लागि हामी यहाँ छौँ। सबैभन्दा पहिला नेसनल ब्रोडकास्टिङका चेयरम्यान र the man behind everything, ladies and gentlemen, म यहाँ निम्त्याउन चाहन्छु आदरणीय गिरेन्द्र घिमिरेज्यूलाई। Girendra sir, please come forward. Girendra घिमिरेज्यू, Where is he? Okay, उहाँ आउनुहुन्छ र त्यसको साथसाथै नेपालमा खेलकुद अथवा कुनै पनि खेलको योगदान दिँदाखेरि जे कुरामा पनि एकजना व्यक्तित्व जरुरी आवश्यक रहनुहुन्छ र सम्पूर्ण नेपालीलाई सङ्क्रमण पार्नको लागि खेलको माध्यमबाट वास्तवमा उपन्यासमा उहाँले जुन परिचय दिनुभएको छ त्यो पक्कै पनि अतुलनीय छ। म निम्त्याउन चाहन्छु सम्माननीय ओलम्पियन दीपक विष्टज्यूलाई। Deepak sir, please come forward. Deepak sir, please. र हामीले फुटबल एउटा यसै गरी म निम्त्याउन चाहन्छु। यसै गरी तेक्वान्दो क्विन भनेर चिनिनुहुन्छ उहाँ र हामी सबैको रेस्पेक्टेड समादरणीय सङ्गीता पौडेलज्यूलाई यहाँ आइदिनुको लागि अनुरोध गर्न चाहन्छु डायसमा। सङ्गीता दिदी, प्लिज कम फरवर्ड। यसै गरी बास्केटबल टिमको क्याप्टन सबिना श्रेष्ठज्यूलाई पनि यहाँ आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। Sabina, please come forward. यसै गरी हामीले गीत सङ्गीतमा लोकदोहोरीमा सुन्दाखेरि चाहिँ एउटा डिफ्रेन्ट काइन्ड अफ आवाज र एकदमै राम्रो sports media, please come forward. Okay, and एकजना अर्को सञ्चारकर्मी जो चाहिँ कोइन्सिडेन्स एउटै ल्याबमा छौँ हामी, नेपाली म्युजिक भिडियो नेपाली म्युजिक इन्डस्ट्रिजमा एकदमै चर्चित एकजना व्यक्तित्व र एभर ब्युटिफुल बेनी शाहमानलाई पनि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। Ladies and Beni शाहमानज्यू, प्लिज। गिरेन्द्र सर, हजुरलाई अघि नै आउनुहुन्छ होला, फेरि एकचोटि गिरेन्द्र घिमिरेज्यू आउनु भएको छ, एकचोटि उहाँको लागि ताली बजाउनु। Girendra sir, please come forward. Okay, र यसै गरी हामीसँग हुनुहुन्छ Arjun Ghimire, known as Pade, I guess. Arjunji, yes. र अहिलेको एस्पायरिङ सिङ्गर, राइजिङ स्टार स्मिता दाहालज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। ओके, एन्ड नेपाल आइडल र एकदमै राम्रो गीत गाउने गायक रवि ओकलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। जो जो हामीसँग आज अभाइलेबल हुनुभयो उहाँलाई हामीले सबैले बोलाएका छौँ। र अब अहिले एकजना एकदमै फेमस गर्नुहुन्छ र क्रिकेटको हामीले सँगै सुरुवात गरेको थियौँ ब्याक then cricket. मेरो एकदमै साथी सन्दीप छेत्री, ladies and gentlemen. Alright, so यो हाम्रो स्टारहरू, सबै क्षेत्रका स्टारलाई लिएर हामीले स्टार क्रिकेटको सन्दीप छेत्री is एकदम star, man, come on, you are, bro. Alright, so हामीले सुरुवात गरेका छौँ र हामी एउटा रिप्रेजेन्ट गरिरहेका छौँ विभिन्न क्रिकेट अनि त्यसपछि basketball, football, karate, media fraternity, music fraternity, film fraternity. So जो जो अभाइलेबल हुनुहुन्थ्यो आज हामी उहाँहरू आयौँ र 24 गते हामी चितवनमा गएर एउटा फ्रेन्डसिप
तैपनि मलाई जिम्मा दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो जुन यो क्रिकेट म्याच यो हामी धुर्मु सुन्तली फाउन्डेसनको एउटा सानो सहयोगार्थ ग्रीष्म ब्रोडकास्टिङले जुन प्रकारले हामी खेलाडीलाई पनि समेट्नु भएको छ, कलाकार साथीहरूसँग एउटा इन्टरेक्सन गर्ने एउटा चिना गर्ने मौका पनि दिनुभएको छ र हामीले त्यो ठाउँमा गएर खेलेर केही पैसा उठ्यो भने चाहिँ हामी धुर्मु सुन्तली फाउन्डेसनमा र त्यो क्रिकेट ग्राउन्डमा चाहिँ केही सहयोग होला भनेर हामीलाई पनि त्योमा समेट्नु भएकोमा ग्रीष्म ब्रोडकास्टिङलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र वरिष्ठ वरिष्ठ कलाकारहरू यहाँ मैले देख्दैछु। यो खेलले गर्दाखेरि हामी सबैजना एक हौँ। हामीले खेलकुद क्षेत्रको लागि केही गरिदिनुपर्छ भनेर कलाकार साथीहरूले सहयोग गर्नुभएको छ। भविष्यमा हामी कला क्षेत्रलाई पनि खेलकुदले अवश्य नै सहयोग गर्नेछ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु र दिन चाहन्छु। खेलाडी मान्छे धेरै बोल्न आउँदैन, खास खेल्न मात्रै आउने हुनाले, कोही पनि मार्सल आर्टमा किक चलाउने मात्रै कोही आउने हुनाले मैले यो माइक चाहिँ अलिकता केही शब्द आफ्नो मेरा शब्द पनि बोल।
उपस्थित सम्पूर्णलाई नमस्कार। र चाहिँ आज खेलाडीदेखि लिएर कलाकार सबैजना उपस्थित भएको छौँ एउटा भेरी नोबल कजको लागि। धुर्मु सुन्तली फाउन्डेसनको यो जुन एउटा महान अभियान छ त्यसमा हामीले पनि सानो टेवा आफ्नो उपस्थितिले गराउन सक्छौँ भनेर हामी उपस्थित भएको छौँ। खेल एकदमै रोचक हुनेवाला छ, किन भन्दाखेरि दीपक मिश्रको अगेन्स्टमा बसेर म खेल्नेवाला छु। होइन, र दीपक मिश्र दाई हाम्रो टोली अलग हुन्छ, होइन, हाम्रो अलग्गै हुन्छ। र हाम्रो टोलीमा चाहिँ म बदर बङ्गालीसँग हान्न पाउँछु त्यसमा, ए ल त्यसमा ढुक्क छ मलाई। सो विशेष त हामीले we seriously want to contribute something, हामी केही चिज गरौँ हिसाबले हो, जसमा कास्टिङले इनिसिएसन लियो। उहाँले भनिसकेपछि हामी सबैजना एकजुट भयौँ र बडो प्रोफेसनल तरिकाले, सबै एकदमै व्यावसायिक तरिकाले यसलाई गरिएको छ। यो खेल भव्य हुनेछ अवश्य पनि, सभ्य पनि हुनेछ अवश्य पनि, किन भन्दाखेरि आफ्नो आफ्नो क्षेत्रमा चाहिँ थोरै बहुत सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा सफलता पाइसकेको मान्छेहरूले अब मनोरञ्जनका लागि मात्र नभएर एउटा उद्देश्यको लागि हामीले क्रिकेट खेल्दैछौँ र त्यो उद्देश्यलाई सार्थकता ल्याइदिने जुन प्रयास ग्रीष्म ब्रोडकास्टिङले गरेको छ, ग्रीष्म एन्टरटेनमेन्ट एन्ड ब्रोडकास्टिङले गरेको छ, उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र सबैजनालाई हाम्रो यो कस्तो हुन्छ भने तपाईँहरूको भूमिका एकदम इम्पोर्टेन्ट छ यसमा। हामीले गर्न खोजेको हाम्रो नियतको कुरा, हाम्रा इन्टेन्सनका कुरा र हामी सबै संलग्न भएका कुराहरू बडा राम्रो तरिकाले लेखिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you very much. Thank you Vivek.
सरले बोलेपछि, सन्दीपले बोलेपछि मैले खासै बोल्नुपर्ने जस्तो मलाई लाग्दैन। एउटा विशेष कजका लागि यो क्रिकेट खेलिँदैछ, स्टार क्रिकेट 2021 भनेर भनिरहेको छ। सबैजना स्टारहरू हुनुहुन्छ। अब विभिन्न क्षेत्रको स्टारहरूले खेल्ने यो क्रिकेट, यो विशेष धुर्मु सुन्तली फाउन्डेसनका लागि यत्रो ठुलो स्टेडियम बन्दैछ। यो स्टेडियमका लागि एउटा नोबल कज लिएर हामी अगाडि बढ्दैछौँ। यो विशेष काम गर्ने ग्रीष्मा ब्रोडकास्टिङलाई एकचोटि विशेष धन्यवाद र आभारहरू व्यक्त पनि म गर्न चाहन्छु। र अब उहाँले धेरै कामहरू गरिरहनु भएको छ र पछिल्लो समयको उहाँको यो काम
धन्यवाद। सबै कुरो स्पोर्ट्स सबै कुराहरू हाम्रो दीपक मिश्रजीले बोलिसक्नुभयो होइन। यो एउटा उद्देश्यको साथ हामी चाहिँ खेल्न गइरहेको छौँ। यो उद्देश्य प्राप्तिको लागि चाहिँ जुन चाहिँ एउटा चाहिँ संयोग जुराइदिनु भयो ग्रीष्मा ब्रोडकास्टिङलाई चाहिँ हृदयदेखि नै सम्पूर्ण स्पोर्ट्सको तर्फबाट चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
यसो गर्नु कति गरौँ हो क्या त्यो?
तपाईँ के बलिङ गर्ने कि ब्याटिङ गर्ने?
म दुइटै अलराउन्डर हो। बलिङ ब्याटिङ दुइटै।
अहिले चाहिँ के, अहिले चाहिँ
अहिले ब्याटिङ पनि गर्ने, बलिङ पनि गर्ने,
आउट पार्ने मै हो, फेरि आउट पार्ने मै हो मामा, आउट पार्ने मै हो।
फिल्डिङ पनि गर्ने हो। हो।
हुन्छ हुन्छ, एक बल।
जानु मामा, जानु ब्याटिङ।